गाइस मिलमा गएको है दाजुभाइ, मकैहरू देख्न सक्नुहुन्छ यहाँ सफारीमा दाजुभाइ उस्ता उस्तै छैन, अलिक तिमी गोरो रहेछ हौ भाइ, म त काम घामले अलिक डढिसकेको छु क्या होइन।
हो त
यता पछाडि भारीहरू छ धानको, मकैको, अनि अर्को के अरे बेसारको, बेसार धान मकै पिस्नु जाँदैछु म मिलतिर।
बेसार किन्न आउनु गाइस, बेसार किन्न आउनु।
देख्न सक्नुहुन्छ यतातिर अर्ग्यानिक सब्जी खेती भइरहेछ, मान्छेहरूले यता काम गरिरहेछ सब्जी खेतीमा। यो चाहिँ हाम्रो बन्न लागेको रोड हो, यो पनि केही समयपछि बन्नेछ। यता हाम्रो दाजुभाइ, यता नानीरामको घरै यो गाइस। यो नानीराम चाहिँ अहिले कुन ठाउँ पऱ्यो अरे?
उयो मरसी
मौरिसिस। मौरिसिसमा मजाले काम गरेर बसिरहेछ, दारू पानी खाँदै होइन।
हो त।
मकैले गर्दाखेरि यस्तो हरियाली हुन्छ कि हाम्रो गाउँ देख्न सक्नुहुन्छ। मकै मकै चारैतिर मकै छ होइन। मकै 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 चाहिँ हाम्रो गाउँमा निकै नै रोप्ने गर्छ। झरेको छैन हौ, झर भने तिम्रो उयसबाट थाहा पाइहाल्छ नि। मकैको जुङ्गाहरू पलाउनु थालेछ है गाइस अब चाहिँ।
मकै पोली खाने बेला हुन हुन लाग्दैछ गाइस। पोली खाने घोगा 10 रुपियाँ गोटा,
त्यही त नि, 10 रुपियाँ गोटा घोगा होइन पोलेको, आहा कम कुलियो हुन्छ।
पोलेरै दिने, पोलेरै दिने 10 रुपियाँ गोटा।
यता गाउँहरू पनि पाकिसकेछ, देख्न सक्नुहुन्छ। गाउँहरू पाकेर पहेँलै भइसकेछ।
यता हाम्रो हनुमान मन्दिर देख्न सक्नुहुन्छ, हनुमान मन्दिर।
यतातिर हनुमान मन्दिर, यो चाहिँ मन्दिर छ हनुमान मन्दिर, त्यहाँनिर बाबाजी कुटी पनि भनेर चिन्ने गरिन्छ यो ठाउँलाई,
गाइस लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइस,
नबिर्सिकन।
नबिर्सिकन। हामी अगाडि बढ्न चाहन्छौँ गाइस।
यो मेरो हाम्रो यो भाइ चाहिँ एकदम प्योर कन्ने केटा छ है। कोही तपाईँहरू हुनुहुन्छ भने एकदम मेन इच्छुक हुनुहुन्छ भने केटीपट्टिबाटै माग्नु आउनु होला। अब केटापट्टिबाट माग्नु जानै लजाउँछ बचिया भाइ, त्यही कारणले केटी प्रतिबाट नै आउनु होला है केटा माग्नलाई।
दिँदैन हौ, दिँदैन हौ केटीहरूले माग्न जाँदा पनि।
यस्तो लजालु छ यो भाइ, कामदारी पनि छ, निकै कामदारी। ए सवारी चलाइराख्नुपर्छ, कामदारीको हातहरू हेर्नुहोस्।
मेरो हात हेर्नु होला गाइस, काम गरेर सुनिसक्यो।
यहाँ पनि कोपी लगाएको छ, तान्दैन के हो,
जान्छ
स्लो भयो त।
अब उकालोमा स्लो भइहाल्छ नि,
उकालोमा तान्नु त तिम्रो गाडीलाई त हमे हमे पर्दो रहेछ नि त।
स्लोमा आइयो नि त।
यो चाहिँ हाम्रो हाइवे रोडै मूल नहर हो यो। अब यसमा पनि बिस्तारै बिस्तारै पिच बन्नेवाला छ।
6 महिनामा बिच भइहाल्छ, बनिँदै आइसक्यो।
अब हामी धानकुटी मिल आइपुग्न लाग्यौँ। ओ मिल त यता रहेको छ यो। आरामसे भाइ आरामसे, फिटलिक्कै भाँचेला तिम्रो एक्सल।
पछि
आयो मिल, मिल भित्रै उलो। यता छ मिल साउजी, हामी त भित्रै पस्यौँ है गाइस। ओ यता ठोकेला, बस कीजिए ड्राइभर साहब।
रेडी भइसकेको छ, सबै यहाँ अब धान लोड गरेर भट्टै।
ल हामीले ल्याइसक्यौँ, यहाँनिर अनलोड भइरहेछ, यहाँनिर नापिन्छ अब डाक डाकै।
ल अब हामी
कति छ यो?
22
सबैलाई यो पनि तिन चारवटा ल।
ल भाइ
सितारलाई मजाको छ।
सुतारा लगाऊ भाइ।
कसरी छ अरे उयो बेसार?
हो सर, 25 रुपियाँ हौ।
अलिक घटाउनु नि, यत्रो पो छ त, थुप्रो पो छ त।
कति?
कति छ
यी 3 बोरा त उयो छ।
3 बोरा हो बेसार।
बेसार?
बेसारै हो 3 बोरा त।
ए ल, मिलाएर गरिदिन्छु।
ल 75।
अर्ग्यानिक घरको 75 हो। ल 75 केजी भयो बेसार।
ल आउनु त, अब एकछिन बन्द गर्नु। आउनु आउनु आउनु।
लगाउन डाम कि डाम मेरो भाइ, लगाउन। झन् त्यत्रो उयो तिम्रो उयो एडभर्टाइज गरिदिँदैछु कन्या केटा भनेर।
हट,
माल खडा गर्छु भनेर होइन,
कन्या केटोलाई बा आइहाल्छ कि यस्तो।
हाल्छ
तिमी भनेको एकदम कामदारी हो क्या, घरको कान्छो छोरो।
बिहे कहिले गर्छु?
त्यही त। कति कति जान्छ यसमा? 73 भएछ।
100 गइहाल्छ नि।
100 जान्छ? 100को मात्रै होला नि त। ए ज्यादा पो रहेछ त। 115,
115,
1 क्विन्टल 15 केजी। उँधो बोराले छुएको छ।
29,
उँधो पनि छ त माथिको। ए त्यो मकै होला।
29 हौ।
त्यो बोरा निकाल्नु
ए 33।
33
यो हाल्यो नि, यो हो र
यो अर्को यो। ए यो त धानै हो रहेछ।
धानै रहेछ।
33, 18, 16, 18, 18,
18।
14।
यो रिमिक्स छ, मकै मात्र होइन यसमा। 14 केजी।
कति कति भयो थाहा भयो?
के हो? गर्दै हो।
यहाँ चाहिँ तोरी पनि पिसाउन सक्नुहुन्छ तपाईँहरू। यो बेसार कुट्ने मेसिन, यो पिठो चामल कुट्ने मेसिन, त्यो चाहिँ धान कुट्ने मेसिन रहेको छ।
यता सेलरोटी
यता सेलरोटी र सेलरोटी,
15,
यो चाहिँ पिठोको लागि, सेलरोटी पिठोको लागि पिस्ने मेसिन रहेको छ, भक्का।
243।
मसला
यो चाहिँ मसला पिस्ने मेसिन यस्तो रहेको छ।
दाइ म गएको ल,
ल भाइ, thank you. भरे आउने यहाँनिर ठ्याक्कै कति 1 घन्टा लाग्छ आउनु?
1 घन्टा लाग्छ।
आउँछ आउँछ त्यति ल।
त्यो पिस्न अझै टाइम लाग्छ, यत्रो छ।
प्योर कन्ने केटो है, सफारी चलाउँछ गाउँमा बसेर। अहिले चाहिँ मैले यहाँ बेसार पिसिरहेको छु, अर्ग्यानिक बेसार है साथीहरू। यहाँ छ ओरिजिनल मिल साउनी होइन? नाम के हो तिम्रो?
सङ्गीता महतो।
के?
सङ्गीता महतो।
सङ्गीता महतो, मिल मिस्त्री हो उहाँ होइन? यहाँ हाम्रो मिल साउनी पनि एकदमै कन्ने केटी हुनुहुन्छ है, अहिलेसम्म कुवारी नै हुनुहुन्छ, भर्खर 21 वर्ष पुग्नु भएको छ होइन? बिहा गर्ने बेला भइसकेको छ, तर केटा माग्नै आएको छैन अरे अहिलेसम्म। हो कि? उहाँ दुईजना चाहिँ बाउरा छोरी हुनुहुन्छ, बाउरा छोरी भएर मिल चलाउनुहुन्छ। उसको दाई एकजना हुनुहुन्छ, दाई चाहिँ विदेशमा हुनुहुन्छ। आमा चाहिँ उहाँको बित्नु भएको हो। बाउले अर्को बिहा गर्नु भएन, छोराछोरीकै भविष्यका लागि बिहा नगर्नु भएको भन्नुहुँदै थियो। मोटु पत्लु, मोटु पत्लु। मिल चलाउनुमा मिल साउजीको छोरी पनि एक्सपिरियन्स भइसकेको छ मिल चलाउँदा चलाउँदा।
यो चाहिँ लोकेसन भन्नुहुन्छ भने ठ्याक्कै लालमोनी चोकमा रहेको यो धानकुटी मिल रहेको छ। तोरी पनि पिसाउन सकिन्छ, यहाँनिर आउन सक्नुहुन्छ तपाईँहरू। ठ्याक्कै यो नहरै नहर आउन सक्नुहुन्छ। लोकेसन चाहिँ यही हो साथीहरू, ठ्याक्कै देख्न सक्नुहुन्छ। यो चाहिँ लालमुनि चोक, दुर्गा चोकको नामले पनि चिनिने गरिन्छ यो ठाउँलाई। तपाईँहरू यो नहरै नहर आउन सक्नुहुन्छ। यता पश्चिम नेता चोक जान्छ भने पूर्व बाउनी पुग्ने गरिन्छ। मेरो धान चाहिँ 4 मन भएछ अनि बेसार 75 केजी भएछ। घरमै उब्जनी गरेको बेसार रहेको छ, अर्ग्यानिक बेसार। बेसारलाई त पिस्दाखेरि यसरी काट्नुपर्छ, देख्न सक्नुहुन्छ। ढिलो चाहिँ निकै ढिलो हुन्छ है यो। अब यसमा पिसिसकेर डाइरेक्ट यसमा आउँदैन होइन, डाइरेक्ट यसमा आउँदैन। यसलाई यो मिसिनमा लगेर फेरि पिस्नुपर्ने हुन्छ। अरूतिर चाहिँ डाइरेक्ट पिस्छ भने यसमा यसको मसला निकालेको पहिला।
निकालेको छैन।
साथीहरू चाहिँ यो चाहिँ प्योर अर्ग्यानिक बेसार रहेको छ है, देख्न सक्नुहुन्छ प्योर अर्ग्यानिक बेसार। बेसार भनेको घरमै रोपेको बेसार यस्तो हुन्छ। बजारमा पिठो मिसाएर बेच्छ भने हामी चाहिँ घरकै अर्ग्यानिक बेसार खाइन्छ, देख्न सक्नुहुन्छ। त्यहाँबाट यहाँ झर्छ, यहाँबाट यहाँ झर्छ। कतिको खोइ अलिक मैदा हुँदैन,
मैले हो।
डल्लो डल्लै जस्तो देख्छु त हौ, हातै पहेँलो भयो देख्नुभयो।
राम्रो हो नि त।
अनि घरको हो नि त, अर्ग्यानिक हो नि त घरको।
राम्रो छ, एक नम्बर।
दाइ तपाईँ बिहा नगर्ने?
बिहा गर्नुपर्छ,
छोरी छोराले के भन्छ, बिहा गर्नु भन्छ?
नभने पनि छोराको छोरीको बिहा गरेर त्यहाँदेखि गर्नुपर्छ।
गर्ने हो। तपाईँको श्रीमती खसेको कति वर्ष भयो?
21 वर्ष भयो।
21 वर्ष। आमामामा,
त्यतिखेर मेरो 32को उमेर थियो।
32 वर्षको उमेर हुँदाखेरि तपाईँको श्रीमती खसेको है। छोराछोरीको मायाले नै तपाईँले बिहा नगर्नु भएको।
हजुर।
तपाईँको भाउजू खस्दाखेरि केटाकेटी कति उमेरको थियो?
कान्छी छोरी 9 महिनाको थियो।
9 महिनाको है। जेठो चाहिँ
त्यसो यस्तै 12-13 वर्षको थियो।
कति, 7 वर्षको?
12-13 वर्षको।
ए 12-13 वर्षको। 7 महिनाको नानी। ऊ यहाँ छोरी छ। 7 महिनाको नानी हुँदाखेरि यो बहिनीको आमा खस्नु भएको रहेछ। छोराछोरीको मायाले गर्दाखेरि त्यो दाइले बिहा नगर्नु भएको हो। साथीहरू यो मिलमा ल्याउँदाखेरि चाहिँ यसरी पहिला ढुटाउनुपर्छ। अझै यो त ठुलो नै भयो।
तर अझै मसिनो हुनुपर्छ यसलाई चाहिँ, देख्नु सक्नुहुन्छ। प्योर बेसारले चाहिँ नाकै पोल्ने गर्छ है। यहाँ चाहिँ दुलो सानो भएर यसरी बाँसले घोचिराख्नुपर्छ, नत्र जाम भइहाल्छ। बेसार पिस्दाखेरि यसरी धुवै निस्किन्छ है गाइस। कति बल पर्दो होला त। यो दोस्रो बोरा पिसिरहेको छु। के लिएर आउनु भयो भाउजू?
हो दाल।
दाल।
दाल ल्याएको, अलिकति चामल मिलाउनु।
के ल्याउनु भयो तपाईँले चाहिँ? के लिएर आउनु भयो? अब मेरो यो बेसार अन्तिम, किन झरेन? ओ लाउरे, लाउरे, ओ लाउरे, सफारी ड्राइभर लाउरे हाम्रो
हेलो, हो हो, आउनु यो हालो।
हो नि। दिनमा कति कमाइन्छ अरे भाइ?
दिनमा हिजो 1.5 लाख जति कमाएँ, आज 6-7 लाख जति हुन्छ होला।
ल ठिक छ, बधाई छ। चामल लगाऊ।
के कहिले गरेर सोध्नु नि बिहेको बारेमा।
लाउरेको बल हेरौँ न, तागत हेरौँ क्या भाइ।
नाटक नगर्नु न, हिँड्नु न।
बिहा कहिले गर्ने हो?
बिहा पछि गर्नु, यहाँ सकिसक्यो हौ दाजु।
मकै फापर मिसाएर गाईलाई खुवाउने खोले बनाइदिँदैछ गाई यहाँनिर। यहाँ भर्छ, यहाँबाट टक्क पिठो बनाएर यहाँ आउँछ।
गाईलाई भैँसीलाई खोले दिन्छ, दुध धेर हुन्छ।
गाई लगाइरहेको दियो भने दुध धेरै आउँछ।
धेरै हुन्छ, फाइदा हुन्छ।
यहाँ मेरो भाउजूले त्यसो भन्नुहुँदैछ।
दुध पनि मिठो हुन्छ, स्वादिलो हुन्छ, घिउ लाग्छ।
यताबाट चाहिँ पिना निस्किन्छ, निचरिएर तेल चाहिँ यहाँबाट झर्छ। मुस्लै झरिरहेछ तेल, प्योर तोरीको तेल। यो चाहिँ गाइस तोरी पिस्ने मिसिनै यहाँबाट यहाँ झर्छ। ल त साथीहरू, आजको मेरो मिलको काम सकियो। अब भारी लगाइयो सफारीमा, अब हामी जान लागिरहेका छौँ। ल त मिलबाट हामी निस्केर यसरी जाँदैछौँ। दाजुभाइ ड्राइभर राम्रो छ। सफारीले नै यत्रो धुलो लिएको हो?
हो त अनि
किन दोकान बन्द छ त आज यहाँ? भयो। के छ कान्छो, बिहा कहिले खुवाउने अरे?
ठिक छ। बिहा अलिक बिस्तारै समय लाग्छ।
अघि बोलेको त को बुहारी नै होइन?
हो बुहारी नै हो।
कहिले ल्याउने त हौ?
अब ल्याउनु हौ दाइ, दुई तिनवटा माग कटेपछि
दुई तिनवटा माग कटेपछि। अनि उमेरले त डाँडा गाडी छ त हौ।
अब के गर्नु हौ दाइ, विदेशमा छ नि त।
ओहो, विदेशी बुहारी पो परेछ त है। ल बधाई छ भाइ, ल चाँडा चाँडा गर्नु पर्यो है।
ल ल दाजु ल,
ल भाइ,
ओके दाजु।
शुभकामना।
ल भन्नु।
ल आज भाइको यता पनि देखाउँ न ह्यान्डलमा, भाइको सफारी यसरी कुदाएर जाँदैछु। निकै सजिलो पो हुँदो रहेछ हौ सफारी कुदाउनु त। म पनि यहाँबाट सफारी निकालेर पो अब चलाउनु पर्ने अवस्था लाग्यो हौ मलाई त। कथाले माग्दैछ मलाई पनि सफारी ड्राइभर बन्नेमा, होइन भाइ?
हो त, दाइले पनि राम्रो कुदाइहाल्नु हुँदो रहेछ।
म त निकै अप्ठ्यारो लाग्छ भन्ने सोचेको थिएँ सफारी कुदाउनु, तर सजिलै हुँदो रहेछ।
हो त,
देख्दाखेरि त एकदम अप्ठ्यारो लाग्छ नि त होइन,
इजी इजी इजी, ESY easy.
इजी हुँदो रहेछ। तर नारी चाहिँ अलिक दुख्ने नै रहेछ क्या सफारीमा कुदाउँदाखेरि चाहिँ। नारी चाहिँ एकदम फलाम जस्तो बनाइदिने रहेछ।
हो त हो त।
हो त ओइ, हाम्रो गाउँको बाटो फेरि पिच छ, के गर्नु?
हो फेरि हाम्रो गाउँको बाटोमा पिच छ नि हौ, यस्तो राम्रो पिच छ नि।
पाइलटको बाटोमा होइन भाइ, पाइलटको बाटोमा धुलो उडाउँदै।
अनि भयो
भाइजू म त यो सफारी पो कुदाउँदैछु त हौ।
भयो
भयो